नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्ध सत्तारूढ दल नेकपाकै सांसदहरूद्वारा अविश्वासको प्रस्ताव दर्ता। सरकार र पार्टीको प्रभावकारिता जनस्तरमा कमजोर भएको आरोप। पछिल्लो समयमा बलात्कार र महिला हिंसाका घटना बढ्दै गएपछि देशैभर विरोधका कार्यक्रम। पश्चिम नवलपरासी र सप्तरीमा युवाहरूको प्रदर्शन। पछिल्लो समय नेपाली युवाहरू कृषि व्यवसायतर्फ अग्रसर बन्दै गुल्मीमा युवाहरूको सक्रियताले जंगलमै भैँसी पालन सफल बन्दै। र कास्कीको पोखरा महानगरपालिकामा किसान बजार फलदायी बन्दै उत्पादित कृषि उपजको उचित बिक्री वितरणमा सहज हुने भएपछि बजार विस्तार गरिँदै। प्रदेश समाचारको सुरुमा कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव सम्बन्धी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। नेकपाका 18 जना सांसदहरूले आइतबार हस्ताक्षर गरी संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई बुझाएका हुन्। त्यसपछि सांसदहरूले टोली आइतबार दिउँसो नै प्रदेशसभा सचिवालय पुगेर प्रस्ताव दर्ता गराएका हुन्। अविश्वासको प्रस्ताव दर्ता गराउनेमा पूर्व मन्त्री एमलाल कणेल, प्रदेश सरकारकी उपसभामुख पुष्पा घरती मगर र नेकपाका कर्णाली प्रदेशका संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाह लगायत रहेका छन्। हस्ताक्षर गर्नेमा पूर्व एमालेका 13 र पूर्व माओवादीका 5 जना सांसदहरू रहेका छन्। कर्णाली प्रदेशमा नेकपाका 33 जना सांसद रहेका छन्। शाही पूर्व माओवादीबाट मुख्यमन्त्री बनेका थिए। गठबन्धन गरेका तत्कालीन एमाले र माओवादीले बहुमत आएका 6 मध्ये 4मा पूर्व एमाले र 2मा पूर्व माओवादीलाई मुख्यमन्त्री बाँडेका थिए। मुख्यमन्त्रीका दावेदार रहेका पूर्व एमाले नेता यामलाल कणेल र मुख्यमन्त्री शाहीबीच सुरुदेखि नै खतपत भइरहेको थियो। यसै सम्बन्धमा थप जानकारी दिन सुर्खेतबाट हाम्रा संवाददाता खगेन्द्र सुनार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खगेन्द्रजी,
हजुर हजुर
कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्धको अविश्वासको प्रस्तावको प्रक्रिया कहाँ पुगेको छ?
हजुर, अहिले आज मात्रै कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेकपाका 18 जना सांसदहरूले अहिलेका मुख्यमन्त्री तथा संसदीय दलका नेता महेन्द्र बहादुर शाहीको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेका छन्। संसदीय दलको कार्यालयमा गुलाबजङ शाह समक्ष, प्रमुख सचेतक समक्ष। यसमा 3 जना पूर्व माओवादीका छन् भने बाँकी 15 जना तत्कालीन त्यति बेलाका एमालेका छन्। 3 जना माओवादीबाट प्रतिनिधित्व गर्ने साथीहरूले पनि, त्यो प्रतिनिधित्व गर्ने सदस्यहरूले पनि यसमा हस्ताक्षर गरेका छन्। अहिले 18 जना भनेको बहुमत केन्द्रीय बहुमत सभा प्रदेश सभा सदस्यहरूले उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेका छन्। उनीहरूले भनेका छन् कि अहिलेका संसदीय दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारले, प्रदेश सरकारले यहाँको जनताको आशा अपेक्षा अनुसार, पार्टीको घोषणापत्र अनुसार वा पार्टीले बाँडेको सपना अनुसार जनताको विश्वास जित्न नसकेको, दिन प्रतिदिन अलोकप्रिय भएको र जसले गर्दा भोलिको पार्टीको भविष्य नै सङ्कटमा परेका कारणले गर्दा महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई फिर्ता बोलाउनु पर्ने र नयाँ सरकारलाई, नयाँ मानिसहरूको नयाँ अनुहारलाई चाहिँ नयाँ यो मन्त्री परिषद गठन गरेर पठाउनु पर्ने भन्ने छ।
हजुर
अर्को आन्तरिक र रमाइलो पक्ष चाहिँ के छ भन्दा आज जति सदस्यहरूले यहाँ हस्ताक्षर गरेका छन् यी मध्येका अधिकांश सदस्यहरूलाई थाहा थिएन आजको यो मितिभन्दा, यो बैठक बोलाउनुभन्दा पहिला पनि हामीलाई के को लागि बैठक बोलाइयो वा हामीले यो के गर्दैछौँ भन्ने विषयमा योभन्दा पहिला पनि थाहा थिएन। र मुख्यमन्त्रीलाई वा त्यो मन्त्री परिषदका सदस्यहरूको पनि मैले केही बाइट, केही चाहिँ अनौपचारिक यसरी कुरा पनि टेलिफोन संवाद पनि गरेको थिएँ। उहाँहरूले नाम नबताउने शर्तमा चाहिँ हामीलाई यो विषयमा केही पनि थाहा थिएन। 81 साथीहरूले ल्याउनु भयो, भन्ने कुरा भयो।
यो अन्यलताको कारण के हुन सक्छ खगेन्द्रजी?
अनि मैले हो यसको अविश्वासको एउटा मात्र कारण भनेको यो बाह्य कारणमा उहाँहरूले पार्टीले जनताको मत अनुसार काम गर्न सकेन, पार्टीले जनताको मन जित्न सकेन भन्ने भए तापनि भित्री कारण भनेको यामलाल कणेल जो यहाँको एक नम्बरमा उहाँले हस्ताक्षर गर्नुभएको छ, पूर्व मन्त्री पनि हुनुहुन्छ भने उहाँ यहाँको पहिलाको एमालेको तत्कालीन एमालेको नेता पनि हुनुहुन्छ। उहाँलाई मुख्यमन्त्री बनाउनु पर्ने, उहाँलाई मुख्यमन्त्री दिनुपर्ने विषयमा पार्टीको आन्तरिक विवाद, आन्तरिक झगडाले तीव्र रूप लगेको थियो, धेरै उग्र रूप लगेको थियो, धेरै उच्च रूप लगेको थियो। त्यसैको फलस्वरूप यो हो। र एकजना सदस्यले चाहिँ तपाईँहरूलाई यो विषयमा पहिला थाहा थियो कि थिएन भन्ने विषयमा कुरा गर्दाखेरि उहाँले चाहिँ नाम नबताउने शर्तमा भन्नुभयो कि हामीलाई यो विषयमा केही पनि पहिला थाहा थिएन, 81 कमरेडहरूले मिटिङ बोलाउनु भयो र यो अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ, अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भन्नुभयो भन्ने भयो। र हामीसँग कुरा गर्दै यो प्राइम टाइम टेलिभिजनको एउटा चाहिँ समाचारसँग पनि कुराकानी गर्दै यसमा हस्ताक्षर गर्दै दैलेखबाट प्रतिनिधित्व गर्ने सांसद हाम्रो सुशील कुमार थापाले दैलेख 2 नम्बर क्षेत्रको क्वाबाट प्रतिनिधित्व गर्ने सुशील कुमार थापाले चाहिँ जनताको म्यान्डेट अनुसार उहाँहरूले काम गर्न सक्नु भएन।
हजुर,
जनताले के कुरा भनेको थियो, न उहाँहरूले पार्टीको कुरा सुन्ने न जनताको कुरा सुन्ने, उहाँहरूले कसैको पनि कुरा नसुनेका कारणले एकलौटी ढङ्गले सरकार स्वेच्छाकारी ढङ्गले अगाडि बढेको, भ्रष्टाचारमा लिप्त भएको सरकार दिन प्रतिदिन भ्रष्टाचारमा गरेको।
अब यो मुख्यमन्त्रीहरूलाई चेन्ज गर्ने भन्ने खालका कुराहरू केन्द्रबाट भइरहँदाखेरि नेकपाको केन्द्रबाट नै नेतृत्वको आश्वासनमा अविश्वासको प्रस्ताव दर्ता भएको हुन सक्छ वा त्यहाँका सांसदहरूले नै यो कदम चालेको हुन सक्छन्, के हो कारण?
र अब यसमा मैले हो यो दुवै पक्षको मैले अब भनेको सरकारमा रहेका केही सदस्यहरूको पनि मैले उहाँहरूको जानकारी, उहाँहरूको केही प्रतिक्रिया लिने प्रयास गरेको थिएँ। एकजना मन्त्रीले भन्नुभयो कि अब यो विषयमा उहाँहरूले मात्र ल्याएर भएन, यो पार्टीको माथि केन्द्रमा हुने छलफल हो, भोलि पार्टीको केन्द्रले के डिसिजन गर्छ, भोलि पार्टीको केन्द्रमा दुईवटा अध्यक्षहरू हुनुहुन्छ र दुईवटा अध्यक्षहरूले के डिसिजन गर्नुहुन्छ त्यो कुरा पछि उहाँहरूले मान्नुपर्छ भन्ने भयो। र तल रहेका साथीहरूलाई पनि मैले भने तपाईँहरूले पार्टीसँग सोधेर गर्नुभएको वा एकलौटी गर्दा भोलि तपाईँहरूलाई पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ वा यसरी जान मिल्छ भनेर उहाँहरूले भन्नुभयो।
हजुर,
जनताको भावनाभन्दा विपरीत जाने अधिकार कसैलाई पनि छैन। सरकार दिन प्रतिदिन भ्रष्टाचारमा डुब्ने, जनतालाई धोका दिने हो भने भोलि यसले पार्टीको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। आगामी चुनाव, अब चुनाव दिन प्रतिदिन नजिकै गर्दाखेरि यसले भोलि पार्टीलाई चुनावको बेला पनि असर पुर्याउन सक्छ। यसकारण पनि उहाँहरूलाई फिर्ता बोलाएर नयाँ अनुहारहरू नयाँ तरिकाले गठन गरेर अगाडि बढाउनु पर्छ भन्ने उहाँको प्रतिक्रिया थियो।
हस्, जानकारीका लागि धन्यवाद खगेन्द्रजी। उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट हाम्रा सहकर्मी खगेन्द्र सुनार, हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशमा बलात्कार विरुद्ध विरोध प्रदर्शन सम्बन्धी प्रसंग रहेको छ। पछिल्लो समयमा बलात्कार तथा महिला हिंसाका घटना बढ्दै जाँदा पश्चिम नवलपरासीमा त्यसको विरोध प्रदर्शन भएको छ। पश्चिम नवलपरासीको सुनबल चोकमा स्वतःस्फूर्त रूपमा कालो पहिरनमा उत्रिएका युवाहरूले एक घण्टा विरोध स्वरूप विभिन्न प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। नो सेक्स विथआउट कन्सल्ट, संविधानमा यति कुरा टाँसिदे, बलात्कारीलाई फाँसीदे, no means no real men don't rape, दिनहुँ बालिकाहरू बलात्कृत हुँदैछन्, सरकार किन मौन लगायतका प्लेकार्ड सहित मौन रूपमा युवाहरूले प्रदर्शन गरेका हुन्। फेरि पनि बलात्कार विरुद्धको समाचार रहेको छ। जिल्लामा बढ्दो बलात्कार तथा महिला हिंसा विरुद्ध शनिबार सप्तरीको राजविराजमा पनि युवाहरूले प्रदर्शन गरेका छन्। स्वतन्त्र युवा समूहको नामबाट आयोजना गरिएको कार्यक्रममा युवाहरूले महिला हिंसालाई कम गर्नका लागि सरकारले पहल कदमी थाल्नुपर्ने बताएका हुन्। बलात्कारीलाई उन्मुक्ति दिन पाइँदैन, बलात्कार प्रयासका घटना ढाकछोप गर्न पाइँदैन, बलात्कारका प्रयास घटना मिलाउने जनप्रतिनिधि, नेता र प्रहरीलाई कारवाही गर लगायतका विभिन्न नारा अंकित प्लेकार्ड सहित युवाहरूले प्रदर्शन गरेका हुन्। जिल्लामा महिला हिंसा तथा बलात्कारका घटनाहरू बढिरहेको तथा पञ्चायतीको नाममा पीडकलाई उन्मुक्ति दिने काम भइरहेको भन्दै दोषीमाथि कारवाहीका लागि दबाव दिने उद्देश्यले प्रदर्शन गरिएको हो। गत भदौ 26 गते जिल्लाको खड्क नगरपालिकामा भएको एक घटनामा जनप्रतिनिधि समेत बसी पञ्चायती गरे रकम दिएर मिलाउन खोजिएको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। प्रहरीले भने खडक नगरपालिका उक्त घटनामा पीडित पक्ष भनिएकाबाट कुटपिटको जाहेरी परेका कारण सोही अनुसार अनुसन्धान भइरहेको स्पष्ट पारेको छ। लुम्बिनी प्रदेशको गुल्मीमा युवाहरूले गरेको भैँसी पालन सम्बन्धी समाचार रहेको छ। अबको क्रममा प्रदेश समाचारमा। पछिल्लो समय नेपाली युवाहरू कृषि व्यवसायतर्फ अग्रसर बन्दै गइरहेका छन्। सामान्य ढंगले कृषि व्यवसाय धेरैले गरेका छन्, तर गुल्मीको सत्यवती गाउँपालिकाका युवाहरूले अनौठो ढंगबाट भैँसी पालन गरी मनज्ञ आम्दानी गर्दै आइरहेका छन्। हो, जंगलमा नै भैँसी छोडिन्छ अनि कसरी भैँसी पालिएको छ त हेरौँ यो रिपोर्ट।
दृश्य हो सत्यवती गाउँपालिका वडा नम्बर 8 को भारसे भन्ने ठाउँ र त्यहाँ देखिएको संरचना हो भैँसी फार्म। स्थानीय युवाले सञ्चालन गरेको भैँसी फार्म घना जङ्गलको बीचमा यहाँका 3 जना युवाहरू मिलेर निकै सजिलो र अनौठो ढङ्गले भैँसी पालन व्यवसाय गर्दै आएका छन्। पहाडी जिल्लामा एउटै गोठमा 70 वटा भन्दा धेरै भैँसी पाल्न धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो भैँसी फार्म त गुल्मी जिल्लाकै सबैभन्दा ठुलो भैँसी फार्म बनेको छ। अचम्मको कुरा त यो छ कि युवाहरूले 70 भन्दा बढी भैँसी पाले पनि फार्ममा भने दुध दिने भैँसी मात्रै हुन्छन्। अरू भैँसी सदाबहार जङ्गलमै छोडिन्छन्। भैँसी ब्याएपछि मात्रै गोठमा ल्याइन्छ। यसो गर्दा धेरै दुःख गर्नै नपर्ने र आम्दानी राम्रो हुने नै भयो।
हामी चाहिँ अब पहिला 4 जना थियौँ पार्टनर होइन। पहिला चाहिँ अब दाजुहरूले चाहिँ अब ल यसरी गरौँ भनेर चाहिँ उहाँले चाहिँ पहिला पहिला अब जिजु बाजेहरूले चाहिँ यसरी जङ्गलमा चाहिँ भैँसी यसरी चरन गरेको, अनि आएर हामीले पनि अहिले चाहिँ उहाँले चाहिँ अब अहिले लेखमा अरूको छैन, अहिले हामीले चाहिँ यसरी व्यवसाय गरौँ, यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ अनि आएर सरसल्लाह भयो अब साथीहरूको, अनि त्यसरी चाहिँ सञ्चालन गऱ्यौँ।
प्राकृतिक स्रोत साधनको उचित प्रयोग गर्दै युवाहरूले राम्रो आम्दानी लिइरहेका छन् भने स्थानीय जातका भैँसी समेत संरक्षण गरिएका छन्। लामो समयसम्म वैदेशिक रोजगारीको लागि विदेशमा पसिना बगाएका निर्मल बुढाथोकीले अन्य युवाहरूलाई स्वदेशमै केही गर्ने सुझाव दिन्छन्।
अब हामीले त सकभर अहिले चाहिँ हामीलाई चाहिँ कृषि होइन पशु सरकारले पनि धेरै राम्रो सहयोगहरू दिइरहेको छन् होइन। यसको लागि चाहिँ हामीले चाहिँ अब विदेश जाने साथीहरूलाई विदेशमा गएर पनि खास के हुनेवाला छैन भनेर मैले के आफ्नै गाउँमा के गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो भन्नु छु।
यस भैँसी फार्मले पछिल्लो समय पहाडबाट मासुको लागि तराईतर्फ भैँसी लैजाने प्रविधिलाई रोकेको छ। स्थानीय जातको लिमे पारकोटे भैँसीको समेत संरक्षण गर्दै आइएको छ। यस भैँसी फार्मलाई राष्ट्रिय स्तरकै अनुसन्धान केन्द्रको रूपमा विकास गर्नुपर्ने कृषि विज्ञहरू बताउँछन्।
भैँसी फार्ममा यो साथीहरूले गरेको कार्य चाहिँ नेपालकै सन्दर्भमा अलिकति नमुना काम हो। यो चाहिँ स्थानीय सरकारले यसलाई सामान्य सहयोग गर्ने, औषधि उपचार, घाँसपातका कुराहरूमा सहयोग गर्ने कुरा त गर्न सक्छ र यति ठुलो फार्मलाई चाहिँ नेपाल सरकारले लिमे पारकोटे भैँसीको एउटा अनुसन्धान केन्द्रको रूपमा विकास गर्नु जरुरी छ।
पक्कै पनि पछिल्लो समय लोपोन्मुख अवस्थामा पुगेका स्थानीय जातका भैँसी संरक्षणमा स्थानीय युवाले देखाएको चासो निकै सकारात्मक छ। युवाहरूको प्रयासमा सरकारको पनि सहयोग आवश्यक छ।
सत्यवतीका युवाहरूले अनौठो ढङ्गले व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी लिइरहनु भएको छ भने स्थानीय लोपोन्मुख जातको भैँसी समेत उहाँले संरक्षण गर्नुभएको छ। उहाँले गरेको कार्यलाई राज्यले उच्च सम्मान गर्दै सिङ्गो राज्यले नै उहाँलाई सहयोग साथ दिन जरुरी छ। DB Khadka, Prime Times Television, Gulmi.
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं गण्डकी प्रदेशको कास्कीमा विस्तार भइरहेको किसान बजार सम्बन्धी समाचारतर्फ। कास्कीमा किसान बजार विस्तार गर्दै लगिएको छ। पोखरा महानगरपालिकाभित्र उत्पादित कृषि उपजको उचित बिक्री वितरणका लागि किसान बजार फलदायी बनेको छ। किसान बजारले कृषि उत्पादन बिचौलिया हुँदै उपभोक्तासम्म पुग्ने समस्या न्यूनीकरण गरेको छ।
किसानले उत्पादन गरेका वस्तु सोझै उपभोक्तामाझ पुग्ने गरी पोखरा महानगरपालिकाले ठाउँ ठाउँमा किसान बजार सञ्चालनमा ल्याएको छ।
किसानको उत्पादन बेचौलिया हुँदै उपभोक्तामा पुग्दा किसानले उचित मूल्य नपाउने र उपभोक्ताले महँगो तिर्नुपर्ने थियो। महानगरपालिकाले उपभोक्तालाई कम मूल्य पर्ने गरी पोखरामा किसान बजार सुरु गरेको हो। पोखरा महानगरपालिका मेयर मानबहादुर जीसीले यो बजारबाट पोखराका किसान लाभान्वित हुने बताउनुभयो। किसानलाई उत्पादनमा थप हौसला दिन किसानले उत्पादन गरेका कृषिजन्य वस्तु बिक्री कक्षको रूपमा किसान बजार स्थापना गरिएको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीको भनाइ छ।
यो बजार हामीसँग उत्पादन भएका मूल्य निर्धारण पनि गर्नुपर्दछ। वास्तविक किसानसँग लिने मूल्य के, अनि यहाँ पनि किसानले बिक्री वितरण गर्नु पर्यो क्या। फेरि पनि किसानले उत्पादन गर्ने, एउटा चाहिँ दुध न्युति गरेर फेरि त्यसलाई फाइदा पाउने हो भने यो चलाउने कुरो नगर्नु।
कृषि बजारमा तरकारी, खाद्यान्न, दुग्धजन्य वस्तु, फलफूल, बोका खसी, माछा, कुखुरा, हस्तकलाका सामग्री लगायतका किसानका उत्पादन हेरेर बिक्री गर्ने गरी स्टल बनाइएको पोखरा महानगरपालिका कृषि महाशाखाका प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। किसानले उत्पादन गरेका वस्तु 1-2 दिन राख्नु परे पनि उचित व्यवस्थापनका लागि कोल्ड स्टोरको व्यवस्था महानगरपालिकाले गर्ने कडरियाले बताउनुभयो।
कृषकहरू बिचौलियाबाट अलि बढी पीडित हुनुभएको, हामीले यतिमा दिँदाखेरि यति भयो त भन्दाखेरि तपाईँको उत्पादन तपाईँले नै बिक्री गर्ने गरी यस्तो विकास गरौँ भनेर हामीले पोखरा महानगरपालिकामा गत वर्षदेखि यो अहिले यो सहित गर्दाखेरि हामीले 6 ठाउँमा चाहिँ पोखरामा यो फार्मर्स मार्केट टाइपको कन्सेप्टमा चाहिँ हामीले बजारलाई पहल गरेका छौँ।
किसानले थोक विक्रेतालाई बिक्री गर्नुभन्दा 20 देखि 30% बढी मूल्य पाउने र उपभोक्ताका लागि थोक विक्रेताबाट किन्ने मूल्यभन्दा सस्तोमा मूल्य निर्धारण गरिएको छ। पोखरा महानगरपालिकाको ठुली पोखरी, गैरबारी, पोखरा महानगरपालिका वडा नम्बर 17 को बिरौटा, लेखनाथको तालचोक, अमरसिंह चोक लगायतका क्षेत्रमा किसान बजार सञ्चालनमा ल्याइएको छ। अहिलेसम्म 6वटा किसान बजार स्थापना गर्न 1 करोड लागत लागेको महानगरपालिकाले जानकारी दिएको छ। आफूहरूले उत्पादन गरेका तरकारीहरू बिक्री गर्ने पाइएकोमा किसानहरू पनि खुसी भएका छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को समाचार। अबको क्रममा जनता समाजवादी पार्टीका नेता तथा प्रदेश सभा सदस्य मनिष कुमार सुमनले जनताले विकास निर्माणको काममा कमिसन माग्नेहरूलाई घोक्रे ठ्याक लगाउन आग्रह गरेका छन्। आफ्नो संसदीय विकास कोषको रकमबाट राजविराज नगरपालिका 6 स्थित लिजला टोलमा निर्मित सडकको शनिबार उद्घाटन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। सप्तरी क्षेत्र नम्बर 2 क बाट निर्वाचित प्रदेश सभा सदस्य सुमनले आफूहरूको मुख्य काम प्रदेश सभामा एक ऐन कानून बनाउने भए पनि जनताहरूको बढी ध्यान चाहिँ विकास निर्माणका काममा जाने गरेको बताएका छन्। केन्द्रले प्रदेश नम्बर 2 सरकारलाई उपेक्षा गर्दा विकासका कामलाई गति दिन कठिनाई भइरहेको पनि उनले बताएका छन्।
प्रदेश सभा के सांसद सेहो विधायक छै, विधायक माने विधान कानून बनेतै। विकास के सारा के सेहो विधायक छै, विधायक सरकार के देने छै बनेतै, पालिका वडा के देने छै पूरा। हमरा सबके तऽ कानून में देने है नहीं, सरकार के देने छै। हम सब कहलिए प्रतिनिधि सभा प्रदेश सभा में जतऽ हमसब सदस्य जे हो बा पास तऽ केलियो हमसब, मानि लिअ विपद व्यवस्थापन एकटा विधेयक पास केलिए, लेकिन हमरा कोई मतदाता नहीं पास तऽ के व्यवस्थापन विधेयक में की लिखल।
प्रदेश नम्बर 2 मा आर्थिक समितिका सभापति समेत रहेका उनले आवश्यक बजेटको अभावमा चाहेर पनि धेरै काम गर्न बाँकी रहेको बताएका छन्। कार्यक्रममा प्रदेश सभा सदस्य सुमन, जिल्ला समन्वय समितिका प्रमुख प्रभाकर यादव तथा पूर्व मेयर शैलेश चौधरीलाई आयोजकद्वारा दोसल्ला ओढाई सम्मान समेत गरिएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्ध सत्तारूढ दल नेकपाकै सांसदहरूद्वारा अविश्वासको प्रस्ताव दर्ता, सरकार र पार्टीको प्रभावकारिता जनस्तरमा कमजोर भएको आरोप। पछिल्लो समयमा बलात्कार र महिला हिंसाका घटना बढ्दै गएपछि देशैभर विरोधका कार्यक्रम, पश्चिम नवलपरासी र सप्तरीमा युवाहरूको प्रदर्शन। पछिल्लो समय नेपाली युवाहरू कृषि व्यवसायतर्फ अग्रसर बन्दै गुल्मीमा युवाहरूको सक्रियताले जंगलमै भैँसी पालन सफल बन्दै।
र कास्कीको पोखरा महानगरपालिकामा किसान बजार फलदायी बन्दै उत्पादित कृषि उपजको उचित बिक्री वितरणमा सहज हुने भएपछि बजार विस्तार गरिँदै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।